हातमा एउटा के कागज डकुमेन्ट लिएर आउनुभएको छ, अलिकति परिचय पनि दिनु र त्यो कागज पत्र के रहेछ देखाइदिनुहोस्, भनिदिनुहोस्।
नमस्कार, म अब केदार प्रसाद अधिकारी। म चाहिँ नि अब लास्टै पीडित भएर एउटा सहकारी संस्थाले, शुभ सिरिज भन्ने सहकारी संस्थाले 4,25,000 कृत्य गरेको हुनाले म यहाँ माइती घरसम्म रुकेको हुँ।
भन्नाले तपाईँको पैसामा चाहिँ कृत्य गर्यो, कस्तो खाले कृत्य गर्यो?
कृत्य गर्यो। मेरो चाहिँ अब 4,25,000 सिग्नेचर छली गरेर कम्प्युटरमा ट्रान्सफरिङ गरेर सञ्चालक र स्टाफले सिधै पैसा चाहिँ नि ठगी गर्यो।
भन्नाले यो तपाईँको बचतमा कति थियो सहकारी फाइनेन्समा?
मेरो बचतमा जम्मा 9,25,000 थियो। 5 लाखको चाहिँ मैले साउ ब्याज पाइसकेँ, 4,25,000 चाहिँ उहाँले कृत्य गरेर ठगी गर्नुभयो,
भन्नाले 5 लाखको साउ ब्याज पाउनुभयो, भन्नाले तपाईँको डिपोजिटमा 4 लाख थियो।
पाइसक्यो 4 लाख।
यो कुरा कहिले जानकारीमा आयो कि तपाईँको 4 लाख चाहिँ कृत्य गरेर चाहिँ उनीहरूले खायो?
उहाँले अब 5 लाख लिइसकेपछि 4,25,000 पैसा खोइ त मेरो भनेपछि उहाँले स्टेटमेन्ट दिन मान्नु भएन। अनि स्टेटमेन्ट बल्ल बल्ल साथी राखेर फोन गराएर माग्दाखेरि म आफै गएर लिएको स्टेटमेन्ट बल्ल दिन मान्नुभयो। स्टेटमेन्टमा सिग्नेचर चोरी गरेर त्यहाँ चाहिँ 4,25,000 तिनचोटि जनाइसकेको रहेछ। त्यसपछि म भावुक भएर त्यो खोज्ने गर्दै जाँदाखेरि यो परिस्थिति आएको हो।
भन्नाले तपाईँले 5 लाखको साउ ब्याज पाउँदाखेरि कति मितिमा कति गतेमा तपाईँले आफूले चाहिँ 5 लाख रुपियाँ लिनुभयो?
मैले अब त्यो 5 लाख चाहिँ मैले 4 वर्षमा लिएको हुँ।
4 वर्षमा 5 लाख रुपियाँ लिनुभयो। त्यसपछि तपाईँले कति वर्षपछि, कति दिनपछि या कति महिनापछि चाहिँ तपाईँले फेरि त्यो बचत पैसा लिनु जाँदाखेरि चाहिँ थाहा पाउनुभयो, कति भनौँ ग्यापमा?
मैले अब त्यस्तै 5 लाख, थुप्रै 5 लाख बुझ्न जाँदाखेरि म त्यतिखेरै थाहा पाएको।
भन्नाले तपाईँको भनाइअनुसारले 9 लाख रुपियाँ तपाईँको डिपोजिट हुनुपर्ने, 9,25,000, तपाईँले 5 लाख रुपियाँ निकाल्ने बेलामा 4,25,000 फेरि निकाल्छु भन्दाखेरि त्यो देखेन।
त्यो देखिएन, दिइसक्यो भनेर 5 लाख मात्रै दिनुभयो।
होइन, तपाईँले 9 लाख हुँदाखेरि बिचबिचमा पैसा निकालेको तपाईँलाई याद भएन कि बिर्सिनु भयो कि?
त्यो मैले बिचबिचमा पैसा निकालेको मलाई सबै याद छ। त्यो पैसा निकालेको त्यो सबै स्टेटमेन्टमा देखिसकेको छ।
होइन, तपाईँले 5 लाख कसरी निकाल्नुभयो? एकैचोटि निकाल्नुभयो कि किस्ता किस्ता गरेर निकाल्नुभयो?
5 लाख मैले त्यो 5 लाख साउ एकैचोटि निकालेको, एकचोटिमा।
एकचोटि निकाल्नुभयो। तपाईँको त त्यो 5 लाख निकाल्नु अगाडि तपाईँले डिपोजिटमा पैसा पहिला हेर्नुभयो कि भएन?
मैले त्यो 5 लाखको पैसा निकाल्नु अगाडि मैले त्यो 5 लाखको ब्याज बुझेको त्यो
रसिदहरू छ, सबै छ। मैले के भन्दैछु भने, तपाईँलाई के सोध्दैछु भने, तपाईँले 5 लाख रुपियाँ निकाल्ने बेलामा तपाईँको खातामा कति पैसा छ भनेर तपाईँले जानकारी लिनुभयो कि भएन?
त्यो जानकारी मैले त्यतिखेर चाहिँ अब जानकारी संस्थाबाट लिएन, 9,25,000 पैसा त्यहाँ मेरो छ भनेर चाहिँ मलाई जानकारी थियो।
तपाईँको खातामा 9,25,000 छ भनेर तपाईँको पासबुक त हुन्छ नि फाइनेन्सको, त्यो पासबुकमा कति रकम खुलाएको थियो?
त्यो पासबुकमा मेरो 5 लाखको मात्रै खुलाएको थियो र उहाँले चाहिँ नि 1,25,000को प्रहरीका ब्याज लिन जाँदाखेरि उहाँले चाहिँ त्यो पासबुक गायब गर्नुभयो। त्यो पासबुक गायब गर्नुभयो र उहाँले 3टा रसिद दिनुभएको छ र त्यो प्रमाणपत्र नदिएको आरोप लगाउनु भयो।
तपाईँको पासबुकमा 5,25,000 मात्रै डिपोजिट छ, जम्मा छ भनेर तपाईँले जानकारी कहिले पाउनुभयो?
5,25,000 बाँकी छ भनेर त यो 4,25,000 कृत्य गरिसकेपछि मैले 5 लाख छ भनेर उहाँले जानकारी दिनुभयो।
कृत्य गरिसकेपछि पछि थाहा पाउनुभयो भन्नाले, अनि तपाईँले त्यो पासबुकमा चाहिँ 5,25,000 मात्रै डिपोजिट छ भनेर चाहिँ थाहा पाउनुभएको कहिले?
5 लाख छ मात्रै भन्नुभयो उहाँले। त्यो पासबुकमा त्यो 5 लाखको मात्रै थियो, त्यो 5 लाखको थियो, यो 4,25,000को थिएन। उहाँले पासबुकै गायब गर्नुभयो।
होइन, जब तपाईँले एकैचोटि 9 लाख जम्मा गर्नुभयो कि 2 लाख 3 लाख गर्दै जम्मा गर्नुभएको?
मैले अब एकचोटि 5 लाख जम्मा गरेँ, अनि अर्कोचोटि मैले 3टा रसिदमा 4,25,000 जम्मा गरेँ।
त्यसको रसिद छ कि छैन?
रसिद यहीँ छ, यहीँ देखाइराख्नु भएको सबै छ।
भन्नाले मिति गते रसिद सबै छ। त्यो त यो चाहिँ तपाईँले रसिद देखाउनु भएको छ, यो अहिले यो फाइलमा छ। भन्नाले एक एकको पैसा डिपोजिट गरेको चाहिँ रसिद, जुन कि तपाईँले डिपोजिट गर्दाखेरि त्यो सहकारी फाइनेन्सले चाहिँ रसिद दिन्छ नि त, तपाईँको डिपोजिट रसिद दिन्छ नि त, त्यो रसिद हुँदा हुँदा पनि तर तपाईँको खाताबाट चाहिँ पैसा गायब भइसक्यो।
मसँग रसिद मात्रै छ। रसिद मात्रै गायब भइसक्यो।
तपाईँले त्यहाँनिर सिग्नेचर गरेर कृत्य गर्यो भन्नुभयो नि, तपाईँको सिग्नेचर र डुप्लिकेट र नक्कली सिग्नेचर थाहा पाउँछ नि त।
त्यो सिग्नेचर चाहिँ अब मेरै चोरी गरेर त्यो ट्रान्सफरिङ गरेको हो।
पुरै सकलले तपाईँको जस्तै सिग्नेचर गरेको छ, हु रूप
मेरो अलि सिग्नेचर फरक फरक छ।
फरक फरक ढङ्गको छ।
अलिअलि। अनि त्यो सिग्नेचर तपाईँको होइन भनेर सिग्नेचर ल्याबमा पठाउनु भयो कि भएन?
प्रहरी कहाँ पठाए, प्रहरीले चाहिँ नि तपाईँकै सिग्नेचर हो भनेर किटान गर्नुभयो।
प्रहरीले किटाणु गर्ने होइन नि त, त्यो ल्याब परीक्षणबाट प्रमाणित हुने हो नि त।
त्यही त मेरै भन्नुभयो।
ल्याबबाट पनि टेस्ट गराउँदाखेरि तपाईँको हो भनेर प्रमाणित भयो। अनि तपाईँले चाहिँ बिर्सिनु भयो कि त्यो सिग्नेचरबाट गरेर चाहिँ बिचबिचमा पैसा निकाल?
होइन, मलाई 100% 100मा 100% थाहा छ, मेरै सिग्नेचर चोरी गराएर, त्यो चोरी गरेर कृत्य गरेर ट्रान्सफरिङ गरेर पैसा चाहिँ मेरो त्यो गरेको हो, छली गरेको हो।
तपाईँले 4 लाख समथिङ डिपोजिट गर्दाखेरि 3 चोटि चाहिँ नि भाउचर लिएर होइन डिपोजिट गरेर चाहिँ 4 लाख पुऱ्याउनु भएको थियो। तर त्यो पैसा त्यहाँबाट निकाल्दाखेरि, कृत्य गरेर निकाल्दाखेरि, डुप्लिकेट सिग्नेचर गरेर निकाल्दाखेरि त्यो चाहिँ कति किस्ताबाट चाहिँ 4 लाख रुपियाँ निकाल्यो तपाईँको?
4,25,000, 4,25,000 निकालेकै छैन नि
होइन, तपाईँले भन्नुभयो नि मेरो सिग्नेचर गरेर 5 लाख चाहिँ मैले साउ ब्याज दिइहालेँ, 4 लाख रुपियाँ चाहिँ मेरो चाहिँ त्यहाँबाट गायब भइसक्यो, मेरो सिग्नेचर चोरेर चाहिँ डुप्लिकेट सिग्नेचर गरेर त्यो पैसा चाहिँ लगिसक्यो भनेर चाहिँ मलाई त्यसरी जवाब दियो।
उहाँले।
तर मैले त्यो पैसा लगेको छुइनँ भनेर तपाईँले अहिले दाबी गर्नु भइरहेछ नि।
छैन।
ल तपाईँ भन्नुहोस्, त्यो डुप्लिकेट सिग्नेचर गरेर तपाईँको सिग्नेचरको नक्कल गरेर पैसा निकाल्ने को व्यक्ति होला? त्यो सहकारी संस्था फाइनेन्सको कुन व्यक्ति होला?
यो अब यो अहिले सञ्चालक, मलाई सञ्चालकपट्टि नै शङ्का लाग्छ।
कसलाई शङ्का लाग्छ तपाईँप्रति? भन्नाले सञ्चालकमा त 9 जना हुन्छ होइन, सञ्चालकपट्टि 9 जना हुन्छ।
सञ्चालकपट्टि शङ्का लाग्छ
9 जना मध्येमा कुन व्यक्तिबाट चाहिँ तपाईँलाई धेरै शङ्का लाग्छ कि यो व्यक्तिले चाहिँ मेरो चाहिँ सिग्नेचर चोरेर चाहिँ मलाई जानकारी नदिकन मेरो 4 लाख रुपियाँ पैसा निकालेर खायो?
मलाई चाहिँ। त्यो संस्थाको श्रीराम रायमाझी सञ्चालक, त्यो संस्थाको सञ्चालकबाट मलाई बढी चाहिँ ऊ लाग्छ, शङ्का लाग्छ।
उसले के भन्थ्यो बेला बेलामा, के भन्थ्यो, कसरी शङ्का गर्ने बाटो भयो त तपाईँलाई?
उसले बेला बेलामा भन्थ्यो तपाईँ पैसा नलाने भए त यहाँबाट निखोजिरहनुहोस् भन्थ्यो। त्यहाँको त्यो स्टाफले त्यसो भन्थ्यो। स्टाफले नै त्यो सिग्नेचर गराएर छली गरेको।
तपाईँले त्यो पैसा कति वर्षसम्म डिपोजिटमा राख्नु भइरहेको थियो?
मैले एउटा अब कति 2 वर्षको लागि, एउटा 3 वर्षको लागि, एउटा 4 वर्षको लागि त्यस्तैमा राखेको थिएँ।
ए भन्नाले फिक्स डिपोजिटमा राख्नुभएको थियो।
मैले फिक्स गरेर राखेको थिएँ मुद्दतीमा,
मुद्दतीमा राख्नुभएको पैसा त तपाईँले बिच बिचमा निकाल्नु पाइँदैन, निकाल्यो भने त जरिवाना तिर्नुपर्छ।
मैले बिचमा निकालेन।
भनेपछि तपाईँले मुद्दतीमा राखेको पैसा, फिक्स डिपोजिटमा राखेको पैसा चाहिँ बिचमा तपाईँले निकाल्नु अगाडि नै, समय पुग्नु अगाडि नै त्यहाँबाट पैसा गायब भइसक्यो थियो।
सबाउने पुग्नुभन्दा अगाडि नै अलि अलि तलमाथि तलमाथि भइरहेछ।
भन्नाले तपाईँले जुन फिक्स डिपोजिटमा राख्नुभयो नि, त्यो समय नागेपछि निकालेको देख्नुभयो कि समय अगाडि निकालेको देख्नुभयो?
त्यो अब समयतिरै त्यो समय अलि अलि अघि पछि भएको छ, त्यसतिरै निकालेको मैले देखेँ।
भन्नाले समय पुग्नु नपुग्नु र समय नागिसकेपछि
समय पुग्नु नपुग्नुको बिचमा निकालेको छ।
तपाईँको पैसा त्यहाँबाट निकाल्यो। अनि तपाईँले कतिखेर थाहा पाउनुभयो कि मेरो पैसा चाहिँ अब जस्तै 2 वर्षको लागि राख्नुभयो अरे, 2 वर्ष पुरा नहुनु अगाडि नै उहाँले पैसा निकालिसकेको थियो। अनि त्यतिखेर तपाईँ 2 वर्ष पुग्यो भनेर चाहिँ तपाईँ पैसा निकाल्न जानुभयो कि भएन?
मैले अब 5 लाख बुझेँ, 5 लाख बुझ्दाखेरि त्यो पैसाको टाइम सकिसक्यो, म त्यो सकिसक्यो, अब मलाई त्यो पैसा पाउनु पऱ्यो भनेर जाँदाखेरि मैले त्यतिखेरै थाहा पाएँ,
त्यतिखेर थाहा पाउनुभयो।
त्यतिखेर थाहा पाएँ।
त्यसको त्यो निकालेको रसिद तपाईँलाई पाए कि पाएन?
त्यो निकालेको पैसा निकालेको रसिद मैले पाएन,
तपाईँले त्यो 5 लाख रुपियाँ निकाल्दाखेरि डिपोजिटमा, फिक्स डिपोजिटबाट निकाल्दाखेरि तपाईँलाई रसिद ससिद दिएको थियो कि थिएन?
मलाई दिएको थिएन,
त्यो रसिदको चलन थिएन।
मलाई त्यो रसिदको दिएको थिएन। मैले 5 लाख दिँदाखेरि त्यो त्यसको मात्रै पैसा निकालेर रसिद दिएको थियो, त्यसमा छली, त्यसैबाट छली भयो 4 लाख।
अब भन्नुहोस्, तपाईँको पैसा तपाईँले निकालेको र तपाईँलाई याद नभएको हो कि या साँच्चीकै तपाईँको सिग्नेचर कृति गरेर चाहिँ पैसा ठगेको हो?
साँच्चीकै भन्दा पनि मैले निकालेको छैन, मेरो चाहिँ सिग्नेचर छली गरेर कृत्य गरेर त्यो सिग्नेचर हानेर कम्प्युटर ट्रान्सफर गरेर कृत्य गरेकै हो।
ल अब बताइदिनुहोस्, त्यो 9 लाख रुपियाँ तपाईँको फिक्स डिपोजिटमा राख्नुभयो भन्नाले कुन कति कति वर्षको अवधिमा चाहिँ त्यो 9 लाख रुपियाँ किस्ता किस्ता गरेर राख्नुभयो, बताइदिनुहोस्।
हजुर, मैले 5 लाख चाहिँ 5 वर्षको लागि राखेको थिएँ र अर्को त्यो 3वटा रसिदमा चाहिँ 4,25,000 चाहिँ कुनै 2 वर्षको, कुनै 3 वर्षको, कुनै 3.5 वर्ष, त्यस्तै हिसाबमा मैले राखेको थिएँ। मैले 5 लाखै बुझेको थिएन, 5 लाखै टाइम सकेको थिएन। अब त्यो पैसाको टाइम, त्यो पैसा दिन्छ होला नि त।
भन्नाले 5 लाखको टाइम पुगेपछि, समय पुगेपछि तपाईँ निकाल्नु गयो
5 लाखको समय पुगेपछि मैले त्यो पैसा निकालेँ 5 लाख, अनि 5 लाख पैसा दिएपछि त्यो पैसा दिन्छ होला नि त भनेर मैले त्यो पैसा लिएर मात्रै लिन्छु भनेर बसेँ। त्यसपछि त्यो पैसा उसले गायब गरिसक्यो।
होइन? तपाईँले 5 लाख निकाल्दाखेरि तपाईँको 4 लाखको चाहिँ त्यो डिपोजिटमा राख्नुभयो थियो फिक्स डिपोजिटमा, त्यो अब कतिको अवधि थियो, समय थियो, बाँकी थियो?
त्यसको समय करिब करिब सिधि नै लगाइसकेको थियो।
अनि त्यतिखेर तपाईँले 5 लाख निकाल्दाखेरि त्यो पैसा पनि निकाल्छु भनेर तपाईँले त्यहाँ कुरा राख्नुभयो कि भएन?
मैले त्यो पैसा नि मेरो यो पैसा कहाँ गयो त, मेरो यो कसरी कि मेरो पैसा त्यो पैसा पाउनु पऱ्यो भन्दाखेरि उहाँले लैसक्यो भनेर चाहिँ ठोकुवा गर्नुभयो।
भन्नाले 5 लाख निकाल्दाखेरि तपाईँले जानकारी पाउनुभयो,
5 लाख निकाल्दाखेरि मैले त्यो छैन भनेर त मैले जानकारी पाएँ।
त्यो पैसा तपाईँको छैन भनेर तपाईँले जानकारी पाउनुभयो। अनि त्यो कहिलेको घटना हो यो?
त्यो भइसक्यो, यो अब 2-3 वर्ष अगाडि भइसक्यो।
भन्नाले 2-3 वर्ष अगाडिको घटना चाहिँ 5 लाख निकाल्ने बेलामा चाहिँ तपाईँको 4 लाख पनि त्यहाँबाट गायब भएको चाहिँ तपाईँले समाचार पाउनुभयो। त्यसपछि तपाईँ कहाँ जानुभयो?
समाचार पाएँ।
5 लाख पाउनुभयो, 4 लाख रुपियाँ चाहिँ हिनामिना गरिदियो, कृति गर्यो भनेर थाहा पाएपछि चाहिँ तपाईँ कुन ठाउँमा जानुभयो? सम्बन्धित ठाउँमा कहाँ कहाँ जानुभयो र मेरो पैसा फिर्ता दे भनेर तपाईँले कसलाई हार गुहार गर्नुभयो त? कसलाई भन्नुभयो?
म पहिला महानगर काठमाडौँ प्लाजा सहकारी विभागमा गएँ, त्यसपछि त्यहाँबाट प्रहरी कार्यालयमा गएँ।
होइन, सुरुमा जाँदा के भने, कुन विभागमा जानुभयो, उहाँले के भन्नुभयो बताउनुहोस् बिस्तारै।
प्रहरी उहाँले चाहिँ अब पैसा तपाईँ लैसकेको छ या
तपाईँ एक ठाउँमा उभिनु न, किन लड्यो भन्नुहोस्।
पैसा लैसकेको छ र तपाईँले सिग्नेचर हानिसकेको छ भनेर उहाँले किटान गर्नुभयो।
त्यसपछि तपाईँले के भन्नुभयो?
होइन, मैले पैसा लगेको छैन, यो सिग्नेचर मेरै चोरी गर्नुभएको, मैले 4,25,000 लगेको छैन, उहाँले मेरो पैसा सिधै ठगी गर्नु हो भनेर मैले भनेँ।
कुन ठाउँमा गएर, कुन मन्त्रालयमा गएर भन्नुभयो यो कुरा?
मैले कमलादी सहकारी विभागमा गएर मैले त्यो भनेँ,
अनि उहाँ विभागले, सहकारी विभागले के भन्यो तपाईँलाई?
तपाईँको पैसा लैसकेको छ भनेर तपाईँको यहाँबाट अहिले केही हुन सक्दैन भनेर जवाफ दिनुभयो।
अनि त्यसपछि तपाईँ कहाँ जानुभयो?
त्यसपछि उहाँले हुँदा हुँदा उहाँले प्रहरीका पठाउनु भयो।
होइन, तपाईँ अनि कहाँ जानुभयो त्यहाँबाट निस्केपछि, सहकारीबाट निस्केपछि?
सहकारी पर्छ पनि म कहीँ गएन त, अनि त्यहाँ फेरि दोहोऱ्याएर त्यहीँ गएँ।
अनि के भन्नुभयो फेरि?
उहाँले चाहिँ अब मलाई चाहिँ अब प्रहरीका पठाउनु भने प्रहरीमा पठाइदिनु भयो। प्रहरीले पनि त्यो मानेन त्यस्तो।
सहकारीबाट प्रहरीकोमा जानु भन्यो, अनि प्रहरीकोमा गएर चाहिँ भेटघाट मात्रै गर्नुभयो कि निवेदन पनि दर्ता गर्नुभयो?
प्रहरीका निवेदन हाले, उहाँले चाहिँ निवेदन लिनुभयो।
अनि के भन्नुभयो?
अनि उहाँले भन्नुभयो तपाईँ नै पत्ता लगाएर आउनुहोस् भन्यो। अनि उहाँले पत्ता लगाएर आउनु भन्नु पनि मैले पत्ता लगाएर यो यसरी पैसा खाएको भनेर लगेँ।
यो के लेखेर ल्याउनु भएको छ तपाईँले यसमा कागजमा?
मैले यो प्रमाण पत्ता लगाएर लेखेर लिएर आएँ। त्यसपछि
के छ यसमा मोटामोटी उसले के लेखेको छ बताइदिनुहोस्।
मैले लेखेको छ यो
आफैले लेख्नुभएको?
4,25,000 कृत्य गरेर सहकारी संस्थाले ठगी गरेको, खाली पेपरमा र ठगी गरेको र कृत्य गरेको भनेर लेखेको छ
यति यो चाहिँ तपाईँले निवेदन लेख्नुभएको, यसरी यसरी कृत्य गर्यो भनेर।
निवेदन। प्रमाण
अनि यो चाहिँ यो तपाईँले लेख्नुभएको यो पत्र अनि त्यो पुलिस प्रहरीहरूले लिनुभयो कि लिनु भएन?
उहाँले लिन मान्नु भएन।
अनि तपाईँ अदालतको दरवाजा ढक्काउनु जानुभयो कि भएन?
म अदालतमा गएको छैन।
किन नजानुभएको त?
अब मैले अदालतले नि नगर्ला जस्तो मैले देखेँ, त्यहाँपछिबाट मैले त्यहाँ अदालतमा गएन।
पुलिस प्रहरीहरूले त छानबिन गर्ने हो, तर अदालत त न्याय दिने हो नि त। अनि अदालतकोमा तपाईँको 4-4 लाख रुपियाँ जब कृत्य सिग्नेचर गरेर खाएको भनेर आरोप लगाउँदै गर्ने क्रममा चाहिँ अदालतमा किन जानु भएन तपाईँ?
अदालतमा म प्रहरीले पठाउनु पनि पठाएन र म अदालतमा त्यसपछि म अदालतमा पनि गएन।
होइन, प्रहरीले अदालत पठाउने होइन नि त, तपाईँ पीडित हुनुहुन्छ नि त, पीडितले त खुदै जाने हो नि त।
हजुर
अदालतको दरवाजा ढकढकाउने, वकिल राख्ने, सब पैसा छैन भने सरकारी वकिलसँग चाहिँ साथ लिएर चाहिँ केस दर्ता गर्ने, अनि अदालतबाट त्यो जुन तपाईँको जुन व्यक्तिले खाएको छ त्यो व्यक्तिको पनि त नाम लेख्नु पर्यो, उसलाई पनि अदालतमा उपस्थित गराउँछ।
हजुर,
अनि तपाईँको जब पैसा डुबेको हो भने तपाईँले यो किन अदालतको दरवाजा ढक्राउनु भएन त?
मैले अब अदालतमा त्यति विश्वास देखेन, तर यो पैसा पत्ता लागेन। पहिला पहिला पत्ता नलागेपछि पछाडि आफैलाई पत्ता लगाएर ल्याउनुहोस् भन्यो। पत्ता लगाएर ल्याएपछि प्रहरीले यो पैसा लिन मानेन, व्यक्ति पनि बोलायो,
जब तपाईँले पुलिस प्रहरीकोमा त्यो कृत्य गर्ने व्यक्तिलाई निवेदन दिँदाखेरि उहाँलाई उपस्थित गराएपछि त्यसपछि तपाईँले चाहिँ त्यहाँनिर चाहिँ न्याय पाउनु भएन।
न्याय पाएन।
उहाँले के भन्यो? तपाईँले जुन आरोप लगाउनु भएको व्यक्तिले पुलिस प्रहरीकोमा आउँदाखेरि तपाईँको सामु के भन्यो उहाँले?
उहाँले भन्नुभयो उहाँले पैसा लैसक्नु भएछ, प्रमाणपत्र यो यो भनेर देखाउनु भयो, त्यति मात्रै हो,
भन्नाले तपाईँले लगेको प्रमाणपत्रहरू सबै तपाईँले सुरुमा 5 लाख रुपियाँ निकाल्दाखेरि के केमा साइन गराउँथ्यो, ल्याप्ची लगाउँथ्यो, के केमा डकुमेन्टमा चाहिँ साइन सिग्नेचर गराउँथ्यो नि, त्यही प्रक्रिया सेम त्यो 4 लाखमा पनि गरेको प्रमाण देखायो कि देखाएन तपाईँलाई?
देखाउनु भयो, त्यति मात्रै हो। म त्यो पनि देखाउनु भयो।
अनि भनेपछि तपाईँले बिर्सिनु भयो जस्तो लाग्यो मलाई, किनभने कृत्य गरेको हो भने एउटा सिग्नेचर गरेर पैसा निकाल्ने हुन्थ्यो, त्यहाँ त सबै
होइन, मैले त्यो पैसा होइन, उहाँले 2-3 वटा पहिल्यै सिग्नेचर गरिसक्नु भएको छ।
होइन, अरू पनि त त्यहाँ डकुमेन्ट हुन्छ नि त। फिक्स डिपोजिटमा निकाल्दाखेरि चाहिँ एउटै सिग्नेचरबाट चाहिँ त्यो पैसा निकाल्दैन त्यहाँ, किनभने तह तह हुन्छ नि त, विभाग हुन्छ नि त। त्यो विभागमा चाहिँ त्यहाँको हाकिमले साइन गर्नुपर्ने हुन्छ।
विभाग
एउटैले तपाईँले साइन गर्ने बित्तिकैमा त्यो कृत्य गर्ने त एकजनाले साइन गरेर त निस्किँदैन, किनभने त्यहाँ त हाकिमले पनि त्यहाँको सञ्चालकले त साइन गर्नुपर्ने हुन्छ। त्यो सञ्चालकको साइन छ कि छैन, पैसा त रिटर्न दिनु पऱ्यो भनेर साइन गर्छ नि त। लाखौँ लाख निकाल्ने बेलामा त एउटा चाहिँ फाइनेन्सहरूको चाहिँ सहकारीहरू त प्रक्रिया हुन्छ नि त। ब्याङ्कमा होइन कि चेक लिएर गयो, सिग्नेचर गर्यो, पैसा दियो, त्यो त सहकारीमा त्यस्तो हुँदैन। किनभने फिक्स डिपोजिटमा राखेको त अब फिक्स डिपोजिटबाट पैसा झिकेको त्यहाँ त लिखितमा हुन्छ। त्यो कार्य सबै लेखेर मात्रै प्रमाण जुटाएर पैसा तपाईँलाई दिने हो। त्यो प्रमाणहरू चाहिँ पुलिस प्रहरीकोमा त्यो व्यक्तिले ल्यायो।
न्याय
अनि भनेपछि तपाईँले कसरी अस्वीकार गर्नुभयो कि मलाई चाहिँ पैसा ठगेको, मेरो पैसा खायो भनेर कसरी आरोप लगाउन सक्नुभयो तपाईँले?
त्यो अब मैले पैसा लगेकै थिएन र मैले ब्याज बुझ्न आएको मेरो रसिदमा चाहिँ नि खाली पेपरमा सिग्नेचर भएको थियो र त्यो सिग्नेचर भएर उहाँले राख्नु भएको थियो। मैले त्यहाँबाट चाहिँ यसरी सिग्नेचरबाट चाहिँ ट्रान्सफर गरेर पैसा छली भएको कृत्य भएको भनेर मैले त्यहाँबाट चाहिँ नि पैसा चाहिँ गायब भएको पैसा पत्ता लगाएको।
अब भन्नुहोस्, तपाईँको परिवारमा को कोलाई जानकारी थियो कि तपाईँको पैसा 9 लाख रुपियाँ 25,000 चाहिँ त्यहाँ सहकारीमा चाहिँ फिक्स डिपोजिटमा राखेको भनेर तपाईँको आफन्तलाई को कोलाई जानकारी थियो या थिएन, बताउनुहोस्।
मेरो आफन्तलाई पहिला पनि जानकारी थिएन, मलाई मात्रै मैले आफै गएर राखेको।
तपाईँ परिवारमा एक्लै हुनुहुन्छ कि अरू परिवारमा तपाईँको बालबच्चा, श्रीमती, कोही आफन्तहरू छ कि छैन?
परिवारहरू हुनुहुन्छ, श्रीमती छैन र म अहिले चाहिँ म आफैले पैसा चाहिँ राखेको, त्यो काम गरेर पैसा त्यहाँ जम्मा गरेको हुँ।
तपाईँले एक्लै, तपाईँ परिवारमा हुनुहुन्न, एक्लै हुनुहुन्छ?
अहिले म एक्लै हुनुहुन्थ्यो यहाँ,
होइन, त्यो 9 लाख हुँदाखेरि पनि परिवारसँग हुनुहुन्थ्यो कि आफन्तहरूसँग हुनुहुन्थ्यो कि एक्लै?
एक्लै हुन्थेँ म, एक्लै म यता अहिले कोही छैन,
एक्लै। तपाईँको दायाँ बायाँ कोही छैन? होइन, पहिला पनि 9 लाख हुँदा पनि कोही थिएन।
कोही थिएन।
तपाईँले त्यो 5 लाख रुपियाँ निकालेर के गर्नुभयो?
मैले त्यो 5 लाख रुपियाँ निकालेर पहिला चाहिँ नि अब ब्याङ्कमा ट्रान्सपोर्टिङ गरेँ,
के गर्नुभयो ब्याङ्कमा?
अनि ब्याङ्कमा ट्रान्सफरिङ गरेपछि त्यो पैसा अलिअलि खर्च हुँदै गयो, अरू पैसा त्यहीँ सहकारीतिरै राखिराखेको छु। अरू म पहिला सेक्युरिटी गर्थेँ, अब मेरो पैसा सेक्युरिटीमा पैसा फसेपछि मैले त्यो झिनामिना भयो, त्यसपछि म अहिले चाहिँ त्यो पैसा छोडेर म त्यो अहिले चाहिँ यसैमा भौतारिरहेको छु,
तपाईँ काम के गर्नुहुन्छ? भन्नाले आज भोलि तपाईँ केही पनि काम गर्नुहुन्न, तपाईँ पैसाको लागि भौतारिनु भएको छ।
केही पनि छैन अहिले, भौतारिरहेको
अब तपाईँलाई त्यहाँनिर पुलिस प्रहरीकोमा चाहिँ निवेदन दिँदाखेरि तपाईँले शङ्का गरेको व्यक्तिलाई उपस्थित गराएपछि मैले पैसा लिएको छैन, मैले कृत्य गरेको छैन, तपाईँले लगेको भनेर पुरा प्रमाण देखाइदियो।
छु।
तपाईँको सिग्नेचरदेखि लिएर ल्याप्टीदेखि लिएर हरेक देखाइदियो।
त्यही प्रमाणमै देखाएको
अनि अब भन्नुहोस्, सबै प्रमाण त ऊप्रति छ नि त, जो तपाईँले आरोप लगाउनु भयो त्यो आरोपी लगाएको व्यक्तिले त तपाईँले पैसा लगेको भनेर सम्पूर्ण प्रमाण त तपाईँलाई त देखाइदियो।
देखाइदियो।
अब त्यो प्रमाण हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यो प्रमाण हेरेर अचम्मै खल्लो चाहिँ अब मलाई चाहिँ एकदम भावुक भएको छु म।
यदि त्यो प्रमाण तपाईँले डकुमेन्टमा साइन नगरेको भए, त्यो चेकमा साइन नगरेको भए, त्यो निवेदनहरूमा चाहिँ ल्याप्ची नलगाएको भए, साइन नगरेको भए त्यो फिक्स डिपोजिट कसरी निस्किन्थ्यो त?
त्यो फिक्स डिपोजिट छुट्टै छुट्टै त्यो खोलेको थियो नि त।
त्यही त छुट्टै हो। त्यो फिक्स डिपोजिटको पैसा निकाल्दाखेरि त्यहाँ सहकारीबाट चाहिँ प्रक्रिया पुऱ्याउनु पर्छ। चेक लिएर गयो, चेकबाट साइन गर्यो अनि पैसा निकाल्ने त्यो चलन छैन।
अब
निवेदन दिनुपर्ने हुन्छ, यति वर्षको पैसा यति वर्षसम्म राखेको भनेर चाहिँ फिक्स डिपोजिटबाट दिँदाखेरि त्यहाँनिर सहकारीमा चाहिँ तह तह हुन्छ, हाकिमको साइन चाहिन्छ, सिग्नेचर चाहिन्छ। अब त्यो अब फिक्स डिपोजिटबाट पैसा बचत फिर्ता भनेर त्यहाँनिर एउटा निवेदन दिनुपर्ने हुन्छ, साइन गर्नुपर्ने हुन्छ। त्यो नगरेसम्म तपाईँले फिक्स डिपोजिट पाउँदैन। मैले जानेको अनुसारले कहीँ गर्छ होला, कहीँ गर्दैन, त्यो त अब सहकारीको नियम छ।
त्यो त मलाई थाहा भएन। मैले चाहिँ अब
तपाईँले भन्ने गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ त्यो डकुमेन्टहरू जुन व्यक्तिले पैसा निकालेको छ, कृत्य गरेको छ, मेरो साइन गरेको छ, त्यसले सबै प्रमाण देखाइदिएपछि अनि तपाईँलाई किन विश्वास लागेन त?
होइन, तपाईँलाई पैसा त मैले लगेको छैन, मैले यसरी चाहिँ चोरी भएको छ, मैले लगेकै छैन, त्यो त मलाई कन्फर्म थाहा छ नि त।
यदि तपाईँको 9 लाख हो भने त्यो बचतमा पनि त 9 लाख भनेर त उल्लेख हुन्थ्यो नि त। त्यो 9 लाख पनि बचतको खातामा चाहिँ छैन, 5 लाख मात्रै गरेको छ भनेर तपाईँ भन्नुहुन्छ। अनि 9 लाख कहाँबाट आउँछ त?
होइन, 9,25,000 हो,
होइन, तपाईँले 9,25,000 डिपोजिट गरेको पैसा छ, रसिद छ
9,25,000 डिपोजिट गरेको थियो, एउटा 5 लाखको छुट्टै छ, अनि यो यसको 4,25,000 रसिद यही छ, यही हो।
भन्नाले तपाईँले कति दिन फरकमा चाहिँ जम्मा गर्नुभयो 9 लाख?
मैले अब 5 लाख चाहिँ 5 वर्ष अगाडि नै जम्मा गरेको हो। अर्को 4,25,000को चाहिँ 2 वर्षभित्रमा 4,25,000 फरक फरक टाइममा जम्मा गरेको
भन्नाले तपाईँले 5 वर्ष अगाडि 5 लाख रुपियाँ फिक्स डिपोजिटमा राख्नुभयो, त्यसपछि 5 वर्षपछि तपाईँले 2 लाख 4 लाख चाहिँ 2 वर्षमा
फिक्स डिपोजिट। 4 वर्ष 5 वर्ष पछाडि मैले त्यो 4,25,000 फेरि जम्मा गरेँ,
4 वर्ष 5 वर्षपछि फेरि जम्मा गर्नुभयो।
फेरि जम्मा गरेँ।
अनि 4 वर्ष 5 वर्षपछि जम्मा गरेको रसिदको तपाईँसँग भौचर छ तर अनि तपाईँको त्यो पैसा चाहिँ कति कति समयमा बिचमा निकाल्यो त?
यो भौचर यही छ तिनवटा। त्यो पैसा मैले निकालेन।
होइन, अरूले कृति गरेको कसरी थाहा पाउनु, कति वर्षपछि थाहा पाउनुभयो?
मैले 5 लाखको मात्रै रसिदको पैसा निकालेको थियो, त्यसको पैसा 4,25,000को पैसा निकालेको थिएन।
होइन, तपाईँले जब 5 लाखको एउटा तपाईँलाई चाहिँ रसिद दियो डिपोजिटको, 2-2 लाख गर्दा 4 लाखको पनि त रसिद दिनुभयो नि त। तपाईँको बचतमा चाहिँ अब यतातिर 4 लाख छ, यतातिर 5 लाख छ भनेर तपाईँले त एउटा रसिद पाउनुभयो नि त, दुईतिर डिपोजिट गरेको फिक्स डिपोजिटको होइन। त्यो तपाईँले समय अवधिभित्र त त्यहाँको हाकिमहरूले निकालेर खायो, जब लिनु जाँदाखेरि त पैसा देखेन भने नि। अब जब तपाईँले समय अवधिको लागि पैसा राखेको पैसा चाहिँ समय नआउनु अगाडि नै पैसा कसरी निकालेर खान सक्छ त?
त्यो अब मैले जति टाइममा चाहिँ त्यो पैसा 4,25,000 राखेको थिएँ, त्यसै समय सकिनुको आसपासतिरै पैसा निकालेको तलमाथि भएको छ।
कति दिनको आसपास?
अब 2-4 दिनको त्यसै तलमाथि भएको छ।
अनि तपाईँले त्यो 2 वर्ष 5 वर्षको 4 वर्षको फिक्स डिपोजिटमा राख्दाखेरि तपाईँ बेला बेलामा सहकारीमा गएर पैसा बुझ्नु भयो कि भएन?
मैले बेला बेला गएर 5 लाखको मात्रै ब्याज बुझ्थेँ।
कति वर्षसम्म 5 लाखको ब्याज खानुभयो तपाईँले?
मैले अब त्यो 4 वर्ष लगभगको सम्मको 5 लाखको ब्याज, मैले 5 लाखको ब्याज खाएँ।
अनि त्यसपछि 5 लाख निकाल्नुभयो, कति वर्ष अगाडि निकाल्नुभयो?
त्यो अब 5 वर्षको त्यो ब्याज, त्यो 5 वर्षको त्यस्तै 4 वर्ष लगभग मैले त्यो 5 वर्षको सबै पैसा निकालेँ।
अनि 5 लाख रुपियाँ निकाल्ने बेलामा चाहिँ तपाईँको पैसा त्यतिखेर 4 लाख रुपियाँको अवधि कति बाँकी थियो?
4 लाख रुपियाँको अवधि करिब करिब सिद्धि नै लागिसकेको थियो।
अनि तपाईँले चाहिँ त्यो 4 लाख रुपियाँको अवधि सिद्धिनु लागेको थियो भने तपाईँले 5 लाख मात्रै निकाल्नु किन जानुभयो त?
मलाई 5 लाख रुपियाँ मात्रै दिन्छु भन्नुभयो, मैले त्यो 5 लाख रुपियाँ दिन्छु भनेपछि त्यो मैले दिएको पैसा मात्रै लिन गएको हुँ, 4 लाख पैसा दिन्न भन्नुभयो उहाँले।
भन्नाले तपाईँले भनेको अनुसारले 5 लाख चाहिँ 5 वर्ष अगाडि राखेँ, अनि 4 लाख चाहिँ 4 वर्ष 5 वर्षको पछाडि राखेँ भनेपछि 5 लाख निकाल्ने बेलामा तपाईँले 4 लाख रुपियाँ राखेँ भनेर कसरी दाबी गर्नुभयो त?
पछाडि आयो।
कसरी समय पुग्यो त?
होइन, मैले त्यो पैसा पनि मागेँ।
होइन, कसरी माग्नुभयो? जब तपाईँले 5 लाख रुपियाँ राखेको 5 वर्ष भइसक्यो, 5 वर्षको यतातिर कार्यकालमा चाहिँ तपाईँले फेरि 4-5 वर्षपछि चाहिँ 4 लाख रुपियाँ राख्नुभयो। अनि 5 लाख निकाल्ने बेलामा चाहिँ त्यो मेरो 4 लाख पनि खोइ भनेर सोध्नु मिल्थ्यो? किन त तपाईँले डिपोजिट राखेको थिएन, या डिपोजिट राखेको थियो भने त्यसको त समय पुगेको थिएन नि त।
समय पुग्यो नपुग्यो अब त्यहाँ यहीँ होला, त्यो पैसा मैले लिएको थिएन नि त, कि त्यसरी भएको थियो नि त, मैले माग्दा जाँदाखेरि लेखिएको थियो नि।
हो, यो कुरा किन राखेको भने तपाईँलाई चाहिँ त्यही जवाब दियो होला नि त। जब तपाईँले 5 लाख रुपियाँ निकाल्ने बेलामा अरू 4 लाखको कुरा गर्ने बेलामा चाहिँ छैन, तपाईँले त लगिसक्यो भन्यो नि।
हो, त्यही भन्नु मलाई।
यो भनेर 5 लाख निकालिसकेपछि त्यही दिन भन्यो कि या केही महिना केही वर्षपछि तपाईँ निकाल्न जानुभयो?
त्यो 5 लाख निकाल्नुभन्दा अगाडि नै मलाई भनेको, अगाडि नै भनिसकेको, मैले लैसक्यो भनेर,
भन्नाले तपाईँले 5 लाख निकाल्नु अगाडि नै 4 लाख लगिसक्यो भन्यो, त्यसको के प्रमाण थियो?
लगिसक्यो भन्यो। त्यसको मेरो यहाँ 3टा रसिद मात्रै थियो, अरू केही पनि थिएन।
अनि फेरि तपाईँले जब 5 लाख निकाल्नु अगाडि नै तपाईँको 4 लाख रुपियाँ निकालेर खायो भनेर जानकारी पाएपछि तपाईँ किन मौन भन्नुभयो, किन चुप लागेर भन्नुभयो त?
होइन, मैले महानगरमा बुझाएको थिएँ, त्यसपछिबाट म मौन बसिरहेको हुँ। त्यति पनि समय धेरै बित्दै गयो।
यदि 4 लाख खानेले त्यो 5 लाख पनि त खान्थ्यो होला नि त, त्यो पैसा चाहिँ किन पाउनुभयो त?
त्यो पनि याद नगरेको भए त्यो पनि खान सक्थ्यो लगभग।
अब भने पहिला 4 लाख रुपियाँ राखेको समय अगाडि नै निकालेर खायो भनेर तपाईँलाई भन्यो, भनेपछि समय नागेपछि त पछि जानुभयो नि त 5 लाख निकाल्नु, साउ ब्याज पनि पाउनुभयो। अब भन्नुहोस्, तपाईँले बोलेको कुरामा कतिको सत्यता छ?
मैले 5 लाख बोलेको चाहिँ नि 5 लाख साउबाज लिएको त्यो सत्य नै हो र 4,25,000 मैले पाएको थिएन, त्यो असत्य नै हो।
तपाईँले के भन्नुभयो भने 5 लाख रुपियाँ राखिसकेपछि डिपोजिट राखेपछि त्यसको 4-5 वर्षपछि मैले 4 लाख रुपियाँ जम्मा गरेको भन्नुभयो नि।
4-5 वर्ष भन्नाले त्यो 5 लाख राखेको त 4-5 वर्षको लगभगमा मैले त्यो पैसा राखेको थियो भने 5-5 वर्षको थियो
भन्नाले 5 लाख राख्नु अगाडि नै तपाईँले 4 लाख रुपियाँ राख्नु भइसकेको थियो।
5 लाख राखेपछि
5 लाख राखेपछि 4 लाख रुपियाँ जम्मा गर्नुभयो भनेपछि त समय त 5 लाख रुपियाँको समय सिद्धिँदाखेरि तपाईँ 5 लाख पो पाउँछ, 4 लाखको त समय सिद्धेको थिएन।
जम्मा गर्नु पाएको छिटेको थिएन,
अनि तपाईँले चाहिँ पैसा छैन भनेर चाहिँ अनि फेरि फेरि भन्नु भइरहेछ।
पैसै लैसकेको छैन भन्नुभयो।
अनि डिपोजिट आएको 2-4 दिन भइरहेछ, अनि पैसामा 2-4 वर्षको लागि राख्नु भइरहेछ, अनि तपाईँ 4 वर्ष समय नपुग्दाखेरि तपाईँले 5 लाख निकाल्ने बित्तिकै पैसा माग्नु जानुभयो भनेर तपाईँले भन्नु भइरहेछ। होइन, तपाईँको कुरामा चाहिँ एकदम के कन्फ्युज भयो क्या मै।
होइन, पैसा गायब भएपछि त माग्न जानु पऱ्यो नि, मेरो पैसा खोइ भन्नु पऱ्यो नि।
त्यतिखेर पैसा उहाँले लैसक्नु भएको छ भनेर टिकाउनु भयो।
अब 5 लाख ननिकाल्ने बेलामै तपाईँको पैसा सिद्धियो भनेर तपाईँले पनि भन्नु भइरहेछ।
त्यस्तो 5 लाख भन्दा नि अगाडि नै मलाई थाहा भइसकेको थियो कि स्टेटमेन्ट निकाल्दाखेरि।
जब 5 लाख निकाल्नुभन्दा अगाडि नै तपाईँको 4 लाख रुपियाँ कृत्य गरेको छ भनेपछि त्यो 5 लाख ननिकालिकन मेरो 4 लाख रुपियाँ पैसा ले भनेर तपाईँले किन त्यहाँनिर माग्नु भएन?
होइन, मैले मागेँ, त्यो मागेँ त उहाँले चाहिँ लैसक्नु भएको छ, 5 लाख पैसा मात्रै बाँकी छ, अब तपाईँ 4,25,000 आउँदैन, तपाईँ लैसक्नु भएको छ भन्नुभयो।
अब कानुनकोमा जानुभयो, कानुनले पनि अब प्रमाण छैन भन्यो तपाईँको, उसले तपाईँले निकालेको पैसाको प्रमाण देखाइदियो उल्टै। अब तपाईँ माइती घर मण्डलामा आएर अब मेरो पैसा चाहिँ मलाई फिर्ता चाहियो, मैले आफ्नो पैसा डिपोजिटको लगेको छुइनँ, यो यसले गरेर कृत्य गरेर खायो भनेर मिडियामा आएर बोलेपछि भोलि तपाईँले न्याय पाउँछ कि पाउँदैन?
अब त्यो भगवान् जानुहोस्, मेरो त खै भइसकेको छ, कृत्य भइसकेको छ, त्यो मेरो अब चाहिँ छुट्याउनको लागि अब त्यो भगवान् जानुहोस् के के हुन्छ। अब
अब तपाईँ माइती घर मण्डलामा मिडियामा बोल्नु मात्रै आएको कि धरनामा आउनुभएको तपाईँ?
म बोल्नु मात्रै आएको हो।
अनि बोलेर त जानुहुन्छ, अनि तपाईँको आवाज कसले सुन्छ त?
अब मेरो आवाज सुनेन भने अब विभाग वा के अदालतले के गर्नु सक्ला नि त। अब
अब अदालतमा मुद्दा पनि गर्नुभएको छैन, केस पनि हाल्नुभएको छैन, अनि नगरेपछि अदालतले कसरी थाहा पाउँछ कि तपाईँ पीडित हो भनेर?
त्यो त गरेको छैन। होइन, पहिला अब हेरौँ, अब सकभर यहाँ माथिबाट पैसा चाहिने त्यो सिग्नेचर पैसा फिर्ता भयो भने भयो, होइन भने अब अदालतसम्म गइन्छ र त्यसको चाहिने न्याय मैले पाउनुपर्छ र त्यहाँ त्यो न्याय पाएन भने जे पनि हुनसक्छ भनेर भन्नु।
अब 4-5 वर्ष भइसक्यो तपाईँले पैसा नपाएको भनेपछि बल्ल आउनुभएको छ।
नपाएको बल्ल आउनु
अनि फेरि अब अदालतमा केही पनि मुद्दा दिनुभएको छैन, अब यो अब न्याय पाउँछ भनेर तपाईँ मिडियामा आउनुभएको छ।
होइन, मिडियामा आउनु
अब कति वर्षसम्म कुर्नुहुन्छ कि न्याय पाएन भने फेरि म अदालत जान्छु भनेर?
होइन। म त अब कुर्ने अवस्था छैन, म त अब लास्टै भइसकेको छु।
अब के गर्नुहुन्छ अब तपाईँ?
अब जति बेलासम्म अड्किन्छ अड्किन्छ, मैले न्याय पाउनुपर्छ र मैले न्याय पाएन भने अब यसको अस्तित्व चाहिँ रहँदैन।
के हुँदैन, के अस्तित्व रहँदैन?
अब यो छली गरेको छ र यो यसको चाहिँ अब के हुन्छ भन्ने यसको निश्चित हुँदैन।
अब तपाईँ कानुनको दरवाजामा गयो भने प्रमाण चाहिन्छ, प्रमाण खोज्छ, सबुत खोज्छ होइन? अब सबुत प्रमाणहरू तपाईँले जुटाउनु सक्नु भएन भने, अदालतमा जानु भएन भने यसरी बाटोमा मिडियामा बोलेर तपाईँले न्याय पाउँछ त?
अब मेरो प्रमाणै यसरी नै खाएको, मेरो प्रमाण यही भइसक्यो।
अब यो अक्षर त तपाईँले लेख्नुभएको, खाएको भनेर त लेख्नुभयो। अब यसलाई प्रमाणित गर्नुको लागि चाहिँ कानुनको अदालतले गर्ने हो नि त। तपाईँ पीडित हो होइन, तपाईँको पैसा खाएको हो होइन त प्रमाणले बोल्छ नि त। अब प्रमाण तपाईँ जुटाउनु सक्नुहुन्छ?
अब प्रमाण त म अब जुटाउनु त सक्दिनँ त्यहाँबाट।
अनि प्रमाणै जुटाउनु सक्नुहुन्न भने अनि तपाईँले लेखेको कागज दुई अक्षर लेखेकोले सादा कागजमा लेखेर अनि अदालतमा गए या पुलिस प्रहरीमा गयो भने तपाईँलाई कसरी न्याय पाउनुहुन्छ त?
अब मेरो प्रमाण चाहिँ यसरी आउँछ, त्यो त त्यो प्रमाण जुटाउने काम त अब न्यायको काम हो नि त। मैले त अब यो यसरी यसरी भएको छ मेरो।
अब प्रहरीहरूले नि तपाईँलाई न्याय दिनुको लागि उपस्थित गराउँदा पनि तपाईँको उल्टै प्रमाण देखाइदियो भनेपछि अब प्रहरीले के गर्छ? प्रमाण जसको छ त्यसले न्याय पाउने हो।
हो, अब त्यहाँ गल्ती भइसक्यो।
तपाईँबाट गल्ती भयो कि उहाँबाट गल्ती भयो?
अब त्यहीँबाट मेरो प्रमाण त यसरी नै खाएको छ उहाँ। अब न्यायबाटै मैले कमजोर भइसकेँ म।
न्यायबाट तपाईँले आफैले स्वीकार्नु भयो कि म कमजोर भयो भने अब तपाईँलाई न्याय कहाँबाट दिन्छ त?
होइन, अनि कमजोर भए पनि मैले न्याय पाउनुपर्छ र मैले न्याय
अब त्यसको लागि त अदालत जानु पर्यो नि त।
होइन, अदालत पनि अब अदालत पनि लास्ट टर्ममा अदालत पनि गइन्छ।
कहिले जाने तपाईँको विचारमा अब अदालत?
अब यसको विचार अब कहिले गइन्छ निश्चित छैन। त्यसपछि अब विभागलाई हेर्नुपर्ने हुन्छ, विभागबाट महानगर विभागबाट हेर्नुपर्ने हुन्छ, सरकारी विभागबाट। त्यसपछि मात्रै यसको अदालत गइन्छ र मैले न्याय पाउनुपर्छ। यो ठगी भएको निश्चित छ।
ल हस् त, धन्यवाद।
धन्यवाद।